तपाईँले खोजेको, तपाईँले रोजेको र यो आकाश जमिनको फरक छ। सामान्य गेटअप पनि त भनौँ न, हरी उदासी गेटअपै नगरे पनि त उस्तै हो होइन? तर गेटअप चेन्ज किन गरेँ भन्दाखेरि त्यसको क्यारेक्टर केही हुनसक्छ, केही भूमिकाहरू हुनसक्छ। त्यसको अर्थले पनि चाहिँ मैले तपाईँलाई चाहिँ अलिकति नयाँ टेस्ट दिन खोजेको।
स्टार्टिङ हुँदैछ होइन। अब तपाईँले अघि देखिहाल्नुभयो, अघि रेशमा भनेर देखाउनु भयो होइन। अहिलेको महिलाहरूको क्यारेक्टरदेखि लिएर विभिन्न थरी देखाउन खोजिएको छ समसामयिक कुरा होइन। हेर्नु होला पहिला, अनि
उदासीसित काम गर्दाखेरि चाहिँ त्यसको लेखन राम्रो हुन्छ, निर्देशन राम्रो हुन्छ, र डायलग डेलिभरीहरू एकदम कटिङहरू राम्रो हुन्छ।
हजुर, हजुर,
मलाई आश छ। र त्यही क्रियामा काम गर्दा गर्दै त्यतिखेर भात खानसम्म नदिएको ठाउँ पनि छ।
कुनै बेला है
बच्चाले भातै खान दिएन, भाइमारा
भाइमारा सुपरहिट हुँदाखेरि तपाईँले होटलमा खाना खान पनि तपाईँलाई दिएनन्।
दिएन, सधैँ
बेसी नेपाली जनता हुँदैनन्।
हजुर।
अब त्यो पछि हेर, अझ स्टेप फर्स्ट स्टेप गयो, सेकेन्ड स्टेप, थर्ड।
राम्रो काम गर्नु अझै बाँकी छ।
किनभने यो कलाकार पनि एउटा राम्रो फिल्ड हो।
हजुर।
म एउटा यातायात व्यवसायबाट आएको मान्छे।
हजुर।
आज कलाकार गर्नु पाउँदाखेरि, कलाकार बन्न पाउँदाखेरि खुसी लागिरहेछ।
हजुर।
दर्शकहरूले मन पराइदिनुहुन्छ
दुखी हुनुहुन्छ?
म दुइटै भूमिका खुसी छु।
हो, सजिलो चाहिँ कुन चाहिँ हुन्छ? कुन चाहिँ?
दुइटै सजिलो, यो मेरो आफ्नो विचार हो नि।
लट्टे दाइमा सेती बजाइ।
या लट्टे दाइ सेती बजाइ, यो दर्पण समाज टु माइला छोरा आमा, आमा, अहिले चाहिँ यो
आमा, गृहमन्त्रीमा चाहिँ अब खैरिने।
खैरने खैरने नेपाल खैरने।
होइन?
घर चलाउने।
घर चलाउने हो।
मेन घर नबनाइकन त देश कसरी बन्छ र? बन्दै बन्दैन।
है?
पहिला त घरै बन्नु पऱ्यो नि।
हजुर, ठिकठाकै छ। अब लट्टे दाई पनि एकदमै गाह्रै थियो।
हजुर।
क्यारेक्टरहरू पनि अलिकति खिचाइदेखि लिएर एडिटिङदेखि लिएर साउन्डदेखि लिएर हरेक कुरा मिलाउनु धेरै गाह्रो थियो।
हजुर।
अब यो गृहमन्त्री चाहिँ आज हामी लगभग शुभ मुहुर्त गरिरहेका छौँ।
जय होस्, कान्छीको होइन?
कमेन्टहरू गरिदिनु होला।
हुन्छ।
होइन, गृहमन्त्रीले पहिला आफ्नो घर चलाउने अनि वंश
भनेपछि बिस्तारै हाम्रो सुटिङ।
तपाईँले राजनीति भन्नु, म राजनीति, सामाजिक र व्यापारिक तिनटै कुरामा आबद्ध छु।
हजुर।
र अहिले राज्यको परिस्थिति हेर्दाखेरि आउँदा दिनहरू पनि कठिन अवस्थामा अगाडि बढिरहेछ।
खुसी भइरहेछ।
भित्रदेखि खुसी हुनुहुन्छ होइन?
जोस जाँगर सबै आइरहेछ।
होइन, खुसीलाई?
आँट छ, खुबी छ।
हजुर।
यो लाइनमा लागेको पनि 3-4 वर्ष, 4-5 वर्ष।
दुईटा छ होइन। अब अहिले नखुलौँ होला। अब यो सिरियललाई जस्तो लट्टे दाईमा माया गर्नु भएको छ, देशमा बसेर,
हजुर, देश विदेश बस्नेहरूले माया गरिदिनु भएको छ होइन,
सपोर्ट गरिदिनु भएको छ। पछि पनि यो सिरियलमा पनि तपाईँहरूले धेरै सपोर्ट गर्नु।
कलाकारिता, कलाकारिताले राजनीतिलाई अप्रत्यक्ष अथवा सङ्गीत, गीत अथवा कुनै पनि माध्यमबाट बाहिर ल्याउने हो। राजनीति डाइरेक्ट।
त्यही लट्टे दाई, त्यही दर्पण समाजको माइला छोरा होइन?
ह्यान्डसम हुनुहुन्छ अहिले, ह्यान्डसम भयो, मलाई
त्यही वाटिलको नायक, त्यही भाइमाराको डाइरेक्टर। यसमा फरक केही पनि छैन। कहीँ कहीँ म अब गेटअप चेन्ज गरेर यसमा चाहिँ अलिकति विषयवस्तु चाहिँ फरक हुनाले गृहमन्त्री मा चाहिँ अलिकति गेटअप चेन्ज, अलिकति नयाँ
किन यतिको गेटअप गर्नुभयो?
अब यस्तो छ, अब किन गर्नु भन्दाखेरि त्यो हेर्नै पर्ने हुन्छ। अब अहिले मैले यो कुरा पोल खोलिदिएँ भनेदेखि त भोलि अब त्यसको रहस्य नै चाहिँ भएन होइन, सरप्राइज त हुनै पर्यो। लट्टे दाइ र यो आकाश जमिनको फरक छ। सामान्य गेटअप पनि त भनौँ न, हरी उदासी गेटअपै नगरे पनि त उस्तै हो होइन? तर गेटअप चेन्ज किन गरेँ भन्दाखेरि त्यसको क्यारेक्टर केही हुनसक्छ, केही भूमिकाहरू हुनसक्छ। त्यसको अर्थले पनि चाहिँ मैले तपाईँलाई चाहिँ अलिकति नयाँ टेस्ट दिन खोजेको, चेन्ज अलिकति फरक, बिल्कुल फरक पाउनुहुनेछ।
बिल्कुल फरक होइन त?
हजुर।
हस्, धन्यवाद।
है, चाहिँ गृहमन्त्रीको छायाङ्कन आजबाट होइन, तपाईँ लट्टे दाईमा महाराजको भूमिका, बडा महाराजको होइन, त्यसपछि अब थुप्रै भूमिकाहरू गर्दै आउनुभयो होइन, दर्पण समाज पनि गर्नुभयो। जस्तो कतिपयले भन्छन् हरी उदासीको फिल्ममा, हरी उदासी टेलिचलचित्रमा नमराज गुरु छुट्दै छुट्दैनन्, कारण के होला पनि भन्ला नि त।
अहिलेसम्म अब हामीले लगभग 65-66 सालबाट होला हामीले छुटेका छैनौँ।
छुटेका छैनौँ है।
एक दुईटामा छुटेको थियो, तर त्यहाँबाट
त्यो पनि समयको बाध्यताले होइन। जस्तो यो चाहिँ गृहमन्त्री चाहिँ अब साथै दर्शकलाई के भनिदिनु होइन, के लागिरहेछ हजुरलाई?
अब मलाई चाहिँ अब गृहमन्त्री भन्दा दुईवटा अर्थ लाग्छ, घरको गृहमन्त्री, अर्को चाहिँ अब देशको गृहमन्त्री। अब त्यसमा चाहिँ मलाई लागिरहेको छ देशमा भइरहेको चाहिँ अब यो गृहमन्त्रीकै
एउटा देश चलाउने गृहमन्त्री, एउटा घर चलाउने गृहमन्त्री होइन।
त्यो देश चलाउने गृहमन्त्री, घर चलाउने गृहमन्त्रीमा चाहिँ कुनको भूमिका महत्त्व हुन्छ?
घर चलाउने नै गृहमन्त्री राम्रो हो नि त।
अब सबैभन्दा ठुलो
घर नचलिकन देश चल्दैन, देश नचलिकन घर चल्दैन।
हजुर हजुर
मलाई अब त्यही घर चलाउने जस्तो लाग्छ, किनभने घरमा राम्रो भएपछि सबैतिर राम्रो हुन्छ।
हजुर
जस्तो गृहमन्त्रीको पनि घर त उहाँको पनि गृहमन्त्री त घरमै छ, तर उहाँको घरबाटै राम्रो भएर आएपछि
हजुर। उहाँ आफ्नै गृहमन्त्री घर आफ्नै राम्रो चल्नु पऱ्यो भन्नु होइन?
चल्नु पऱ्यो। हजुर
ल सबैजना हाँसु है, गृहमन्त्री आफैको पनि घर राम्रो हुनु पऱ्यो त।
पहिला आफ्नो घर हो,
हाम्रो यतिखेर चाहिँ अब गृहमन्त्री रवि लामिछानेले हामीलाई हेर्दै हुनुहुन्छ भनेदेखि गुरुबाले एउटा सन्देश दिनुभयो, गृहमन्त्रीजी तपाईँ पनि घर राम्रो चल्नु पऱ्यो अरे, तपाईँ घर राम्रो भयो भने देशै राम्रो हुन्छ होइन?
घर राम्रो पहिला
हजुर
तपाईँको घर पहिला घर आफ्नो घर पनि राम्रो हुनु पऱ्यो। उहाँ मन्त्री पो हो त, उहाँको पनि घर छ, उहाँको पनि घर गृहमन्त्री हुनुहुन्छ, निकिता भाउजू हुनुहुन्छ होइन, उहाँको पनि होइन।
हो।
त्यस कारणले हुन्छ सबै भन्न चाहन्छौँ होइन। होइन उजेली के छ त आजको?
हजुर ठिक छ, राम्रो अभिनय ल्याउनु भएको छ होइन। अब आज हाम्रो पहिलो भाग होइन त दर्पण समाजको छोडेर एकदम राम्रो लाग्यो।
छोडेर है
अनि गृह
तपाईँको चाहिँ फेरि कान्छीको रोल है।
मेरो कान्छीको रोल छ, हेरिदिनु होला, कमेन्टहरू गरिदिनु होला होइन।
ल जय होस् कान्छीको होइन, हुन्छ।
गृहमन्त्रीले पहिला आफ्नो घर चलाउने अनि वन चलाउने
भनेपछि बिस्तारै हाम्रो सुटिङ। हजुर ल एकछिन ल हाम्रो दिग्विजय
नमस्ते नमस्ते।
नमस्ते। हजुर धेरै पछि भेट भयो हाम्रो है।
त्यो त भइरह हो,
हजुर भेट त भइरह हो पर्दामा चाहिँ, मुहुर्तमा है, पर्दामा चाहिँ बिचमा हामी ग्याप भयो होइन, नत्र भने त चलचित्र भाइमारा पछाडि मायाको जरुन होइन, त्यस पछाडि अहिले नै होला गृहमन्त्री
मुहुर्तमा पर्दामा मात्रै भएर अर्को एउटा पछि भाष लाग्छ।
ए बिचमा गऱ्यौँ है हामीले होइन। भनेपछि
What is the love त पछि हो नि।
ए what is love, what is love पनि गऱ्यौँ नि है, what is love पनि ए मैले बिर्सेँ, what is love है।
A
जस्तो के छ, जस्तो अब चाहिँ हरी उदासीको त पुरानो कलाकार दिग्विजय केसी बिचमा छुटाए, अहिले चाहिँ जोडे भन्दा हजुरको समय अभाव कि डायरेक्टरले नसम्झेको भनेर अब आज प्रश्न गर्छन् दर्शकहरूले।
यो अब परमात्माको दृष्टि जतिखेर जसको काम छ त्यतिखेर भेट्ने हो, सधैँ भेट्नुपर्छ भन्ने पनि छैन।
हजुर
मेरो क्यारेक्टरै छैन भने किन भेट्नु?
हजुर
साधारण भेटघाट भए भएको फिल्ममा हुनैपर्छ भन्ने पनि छैन, हुँदै हुनु पर्दैन भन्ने पनि छैन।
हजुर हजुर
क्यारेक्टरले माग्यो, मेरो आवश्यकता भयो भने ओके, I am ready.
होइन
म त सबैलाई स्वीकार्य भाव हेर्ने हो।
भाइमा र 65 दिन चल्यो
लीला भनेको दैव लीला भनेको कतिखेर कहाँ कसरी हुन्छ भनेको थाहा
होइन। अब दिग्विजय केसी जोड्ने बित्तिकै भाइमारा जोडिन्छ, भाइमारा हरिदास पनि जोडिन्छ यसमा होइन, जोडिसक्यो हामी जोडिसक्यो होइन।
जोडिसकेको छ नि अलरेडी।
जस्तो चलचित्र भाइमारा सुपरहिट चलचित्र जो 65 दिन चलेको चलचित्र होइन, जस्तो कतिपय दर्शकले भन्लान् होइन, अब हुन त मैले यो कुरा जस्तो तपाईँले आत्मसात राखेर तपाईँलाई मनमा लागेको कुरा होइन, हरी उदासीसित काम गर्दाको अनुभव चाहिँ तपाईँलाई कस्तो हुन्छ यो भनिदिनु पर्यो।
उदासीसित काम गर्दाखेरि चाहिँ त्यसको
हुँदैन। कान्छी छोरी बन्ने कि कान्छी बुहारी बन्ने?
लेखन राम्रो हुन्छ, निर्देशन राम्रो हुन्छ र डायलग डेलिभरीहरू एकदम कटिङहरू राम्रो हुन्छ मलाई आशा छ।
हजुर हजुर
र त्यही क्रियामा काम गर्दा गर्दै त्यतिखेर भात खानसम्म नदिएको ठाउँ पनि छ।
कुनै बेला है हरि
बच्चाले भातै खान दिएन, भाइ मारा
भाइमारा सुपरहिट हुँदाखेरि तपाईँले होटलमा खाना खान पनि तपाईँलाई दिएनन्, कारण के थियो के भने ल भनिदिनुहोस्,
दिएन सधैँ होटल। किनकि तपाईँले त्यसै गरी कोर्नु भएको थियो त्यो लीला, त्यो लीलाले हामीले तपाईँले जसरी सिकायो त्यसलाई जीवन्त अभिनय भयो भन्ने मैले महसुस गरेँ।
महसुस गर्नुभयो होइन, यो भाइमाराले भात खान छैन भात भनेर भन्नु भन्ने
छैन भने अर्कै गएर खाइहालेँ।
यो मिठो अनुभव है। चलचित्र भाइमारा दर्शक भने चलचित्र भाइमारामा दिग्विजय केसीको प्रमुख भूमिका छ, दाईको भूमिका छ। उहाँको क्यारेक्टर गर्दाखेरि जहाँ उहाँ खाना खान जानुहुन्थ्यो त्यहाँ खाना छैन भन्ने उहाँले नेगेटिभ चाहिँ सेन्स आयो उहाँ होइन, भाइमारा नै थियो, भाइ मार्ने नै दिग्विजय केसी थियो क्यारेक्टरमा होइन।
टाइटल रोलै थियो भाइ मारा नै। यस हो
भनेपछि अब गृहमन्त्रीमा पनि बुलन्द रोल पक्कै दर्शकले हेर्न पाउनुहुन्छ, किनभने मैले दिग्विजयलाई प्रेजेन्ट गर्दाखेरि जहिले पनि न्याय गरेको छु जस्तो लाग्छ, कहीँ पनि अन्याय गरेको छैन र मलाई विश्वास पनि गराउनुहुन्छ, कहीँ एग्रिमेन्टै नगरिकन पनि ल है दाइ आउनुहोस् तपाईँको भूमिका यो भनेको भन्दा पनि विश्वास साथ आउनु भएको छ होइन।
हो अवश्य।
होइन किनभने मैले विश्वासघात गरेको छैन र गरिदिनु पनि न्याय गर्छु है।
न्याय नहुने ठाउँमा तपाईँले बोलाउनुहुन्न, त्यो पनि मलाई विश्वास छ।
हो हजुर
र त्यो एउटा आफ्नो काम छैन भने, आफ्नो एउटा सुइटेबल क्यारेक्टर छैन भने के को लागि गर्ने? गन्तीमा आउन एउटा फिल्म बढी गर्यो भन्नलाई गर्नु छैन।
होइन
आफ्नो काम छ भने गर्नु,
दर्शकले आजभोलि बिर्से खत्रीको मतलब खतरा भन्ने दर्शकले आजभोलि भुलेका छन् कि छैन?
सुइटेबल रोल हुनु पर्यो। भुलेको छैन त्यो। अब मेरो पश्चिम साइडमा 20औं हजार बीसौँ लाख पहिला धेरै फ्रेन्डहरू थिए। अहिले मेरो बिचमा अब योग र ध्यानमा व्यस्त छु म अहिले। मेरो 15वटा देशमा कनेक्सन छ।
खत्रीको मतलब खतरा
10,000 रोपनी जग्गा दिएर अस्ट्रेलियामा अहिले आइजो योग र ध्यानको युनिभर्सिटी खोल्ने भनेर गरिरहेको छु। म नगएको मात्रै हो।
होइन अहिले होइन।
स्पिरिचुअल एक्टिङ लाइफ आफ्नो व्यक्तिगत
कतिपय जो दर्शकले कतिपय जिज्ञासा राखेका हुन्छन्, त्यो खलपात्रहरू जुन खलनायकहरू बाहिर पनि भित्र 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 र बाहिरको भूमिकामा यिनीहरूको त्यस्तै हुन्छ कि जस्तो बाहिर चरित्र चाहिँ निभाइरहेका छन् भित्र पनि त्यस्तै आक्रोशित होलान् कि यिनीहरूको त्यो भन्ने खालको जिज्ञासा हुन्छ। हेर्नुहोस्, जस्तो अहिले तपाईँले भर्खर भन्नुभयो नि, तपाईँ भात खान दिँदैन मलाई भन्नुभयो नि, त्यो खालको दर्शकले फिल गरेको हुन्छ।
मलाई गर्नु त्यो त जुन देखिन्छ त्यो हुँदैन, जुन हुन्छ त्यो देखिँदैन।
हिन्दी डायलग जो होता नहीं होइन, एउटा थियो नि, जो होता नहीं वो देखता नहीं, जो देखता देखता है होता नहीं भन्ने
हिन्दी डायलग होइन यो फिलोसोफीको रहस्यमय वर्ड हो।
है,
फिलोसोफीमा जुन देखिन्छ त्यो हुँदैन, जुन हुन्छ त्यो देखिँदैन।
देखिँदैन।
जसरी पोलिटिकलमा कुरा गरिहाल्नु, गृहमन्त्रीकै फिल्म पर्यो के मन्त्रीहरूले पनि भाषण गरेको कुरा गरेका छन् त?
हजुर हजुर, अहिलेसम्म छैन।
छ त छैन नि, त्यो भाषणमै सीमित हुन्छ।
हजुर,
जुन कुराहरू पर्दा बाहिर गरिन्छ त्यो त देखिँदैन।
देखिँदैन होइन।
संसारमै त्यही हो, जुन देखिन्छ त्यो हुँदैन, जुन हुन्छ त्यो देखिँदैन।
हजुर हजुर, त्यो देखिँदैन।
तर वास्तवमा मान्छे मान्छे हो।
हजुर हजुर
धेरै त्यस्ता खलपात्रहरू छन् रियल लाइफमा बहुत राम्रा हुन्छन्, बहुत पोलाइटनेस एकदम my dear हुन्छन् भने, तर फिल्ममा गर्नुपर्ने हुन्छ।
हजुर,
किनकि डाइरेक्टरले जुन लेख्नुहुन्छ, राइटरले जुन लेख्नुहुन्छ त्यसलाई जीवन्त अभिनय गर्ने फुल कोसिस हुन्छ। त्यो जस्ट अभिनय मात्रै हो। त्यसले गर्दाखेरि वास्तविक लाइफसित मेल खाँदैन, खाँदैन।
खाँदैन, वास्तविक जीवनसँग मेल खाँदैन है। हस् हस्, thank you है।
हस्, नमस्ते।
हस् हस्, नमस्ते। हजुर हजुर, शुक्र दुई शब्द यता ल्याउनु हुन्छ।
नमस्कार है।
नमस्ते शुक्रजी, अब आज हामी गृहमन्त्रीको पहिलो दिनमा छौँ।
हजुर हजुर
के भयो जस्तो हामी एकैचोटि दाजुभाइ लट्टे दाइमा जोडिएका थियौँ, यहाँसम्म फेरि यात्रा सुरु भएको छ, फेरि अर्को होइन, अर्को यात्रा सुरु भएको छ फेरि हाम्रो होइन, के छ?
हजुर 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 हजुर, ठिकठाकै छ। अब लट्टे दाई पनि एकदमै गाह्रै थियो क्यारेक्टरहरू पनि अलिकति खिचाइदेखि लिएर एडिटिङदेखि लिएर साउन्डदेखि लिएर हरेक कुरा मिलाउनु धेरै गाह्रो थियो।
हजुर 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 हजुर,
अब यो गृहमन्त्री चाहिँ आज हामी लगभग शुभ मुहुर्त गरिरहेका छौँ। अब गृहमन्त्री भन्दा बित्तिकै अब मान्छेको सेन्स अलिकति अर्कै पोलिटिकतिर नि जान सक्छ।
अर्कै होला। हजुर
अब गृहमन्त्री अब दुई तिन प्रकारको हुन्छ।
हुन्छ होइन,
यो सिरियलमा चाहिँ कुन चाहिँ गृहमन्त्री हो त्यो छुट्याउन सिरियलै हेर्नु।
हेर्न पत्ता नलाग्नु भयो होइन, पत्ता।
यहाँ दाइ कृष्ण दाइ यता
दाइ कता हुनुहुन्छ? कृष्ण दाइ हाम्रो है।
यतापट्टि जानु।
10 मिनट। अब यतिखेर हामीसँग हुनुहुन्छ कृष्ण थापा हुनुहुन्छ होइन। जसरी हजुरले दर्पण समाजकोमा चालकको भूमिका निर्वाह गरिरहनु भएको थियो, यसमा फरक खलपात्रको भूमिका निर्वाह गर्दै हुनुहुन्छ भन्ने चाहिँ खबर आएको छ होइन। अब अभिनय गर्न कतिको चाहिँ तपाईँ जस्तो दर्पण समाजको एकैचोटि यहाँ अब होइन अहिले शिखर चढ्दैछौँ, हामी शिखर चढ्दैछौँ, कतिको कस्तो अनुभव भइरहेको? हजुर
किनभने यो कलाकार पनि एउटा राम्रो फिल्ड हो होइन।
हजुर हजुर
म एउटा यातायात व्यवसायबाट आएको मान्छे, आज कलाकार गर्नु पाउँदाखेरि, कलाकार बन्न पाउँदाखेरि खुसी लागिरहेछ।
हजुर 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 हुन्छ भने होइन, काम राम्रो गर्नु पऱ्यो।
दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने मन पराइदिनु अब अभिनय गर्दैछु अहिले यो
आज तपाईँसँग अब त तपाईँ झन् शिखर चढ्नुहुन्छ, एउटा खलपात्र पूर्ण रूपमा त्यहाँ चाहिँ सिकिरहनु भएको थियो, अब यहाँ चाहिँ साँच्चीकै अभिनय गर्ने बेला आयो अब होइन, साँच्चै अभिनय गर्ने बेला चाहिँ अब चाहिँ आउँदैछ होइन होइन।
एकदम हजुर हजुर एकदमै अभिनय हजुर सुन्दै।
हाम्रो सुरेन्द्र उप्रेती नमस्ते, तपाईँ एकैचोटि दर्पण समाजबाट यतातिर गृहमन्त्रीतिर आइपुग्नु भयो होइन।
नमस्कार। हजुर, धन्यवाद।
अब सम्भवतः तपाईँको रोल दर्शकले सिरियलै हेरेपछि मात्रै थाहा पाउँछन्, अहिले पोल खोल्दैन के गर्नु होइन।
यस, हुँदैन, खोल्नु हुँदैन, पछि त्यस्तो कथाले।
तपाईँ राजनीतिमा पनि भिजेको मान्छे होइन, राजनीतिको एउटा प्रखर योद्धा नै हो तपाईँ होइन।
हजुर हजुर, एकदम
अब यो तपाईँको राजनीतिसँग मेल खाँदैछ गृहमन्त्री होइन, कसरी यसको व्याख्या गरिदिनुहुन्छ?
एकदम। हजुर हजुर, तपाईँले राजनीति भन्नु, म राजनीति, सामाजिक र व्यापारिक तिनटै कुरामा आबद्ध छु।
हजुर
र अहिले राज्यको परिस्थिति हेर्दाखेरि आउँदा दिनहरू पनि कठिन अवस्थामा अगाडि बढ्दैछ, राज्य खर्च गर्न नसक्ने अवस्थामा छ।
हजुर
त्यसलाई हामीले विभिन्न ढङ्गबाट मेरो माध्यमबाट यो परिवर्तन हुनुपर्छ र यसले मात्रै निकास निस्किन्छ भन्ने खालको सन्देश र सल्लाह दिएको छु, तर सुन्नेवाला छैन। जस्तै 3 वर्ष अगाडि कोभिड लाग्यो, त्योभन्दा अगाडि व्यापारीहरू नगण्य रूपमा चाहिँ ब्ल्याक लिस्ट थिए, त्यसपछि यस्तो ब्ल्याक लिस्ट बढ्यो, त्यति असङ्ख्य रूपमा बढिरहेछ।
हजुर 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 हजुर
तर पनि यसलाई मध्यनजर गरेर न त राष्ट्र ब्याङ्कले ध्यान आकर्षण भयो, न सरकार नै छ।
हजुर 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 हजुर
सरकार आफै कसरी टिकिरहने भन्ने कन्डिसनमा गइरहेको हुँदा आर्थिक यस्तो सङ्कट आउँछ कि जो कसैले कल्पना नगरे आउन सक्ने सम्भावना छ।
हजुर कल्पना गर्छ,
जस्तै म ट्रक यातायात व्यवसायी भएको नाताले आज त्यो ट्रक 70 लाख पर्छ, 12 चक्के ट्रक, तर 17 मोडलको ट्रक बेच्दा अहिले 8-10 लाख 11 लाखमा बिक्दैन। त्यो पनि क्यासमा किन्ने मान्छे छैन, चलाउँदा पैसा आउँदैन।
ठिक छ। हजुर
नारायणघाटबाट बुटवल पुग्दा 2.5-3 घन्टाको बाटो 10-12 घन्टा लाग्छ। त्यसले यो दयनीय अवस्था छ।
हजुर
यसलाई त्यो स्थिति नआओस् भन्ने हामी कामनासहित यसले यही गृहमन्त्री यही सन्देश दिनको लागि मैले त्यही भूमिकामा मेरो योगदान रहनेछ।
गर्दै हुनुहुन्छ होइन? यो त्यो योगदान रहनेछ होइन त?
योगदान रहेछ।
यसमा जस देशका समसामयिक समस्याहरूलाई कसरी हल गर्न सकिन्छ, कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ होइन, देशका जनताका चाहिँ समस्याहरूलाई कसरी चाहिँ एउटा चाहिँ त्यसलाई सरल बनाउन सकिन्छ, यस किसिमको होइन त?
हजुर, त्यही किसिम।
मिराजी नमस्ते, तपाईँ दर्पण समाजकोबाट यता आइपुग्नुभयो गृहमन्त्रीमा होइन, यहाँसम्म आइपुग्नु, अब त शिखर चढ्दै हुनुहुन्छ
नमस्ते। हजुर हजुर हो,
दाइ ड्रेस
होइन?
सार्दैछु।
त्यहाँ चाहिँ सिक्दै हो,
लाए हुन्छ अब।
हजुर
अब यहाँ चाहिँ साँच्चीकै अभिनय गर्ने बेला आयो होइन?
हजुर हो।
डर लागेको छ छैन?
छैन छैन छैन।
छैन है, आँट छ, गर्न सक्छु भन्ने खालको हिम्मत छ होइन?
हजुर छ, आँट छ छ। हजुर
कस्तो तपाईँलाई अनुभव भइरहेछ? अब आज त पहिलो दिन हो सुटिङको, पूजा आजा गऱ्यौँ होइन?
हजुर।
भन्नु त
म एकदम खुसी भइरहेको छु।
भित्रदेखि खुसी हुनुहुन्छ होइन तपाईँ?
खुसी जोस जाँगर सबै आइरहेछ। आँट छ, खुबी छ।
होइन खुसीलाई हजुर
अब यो लाइनमा लागेको पनि 3-4 वर्ष, 4-5 वर्ष भन्ने मलाई आँट छ, हिम्मत छ, एकदम छ।
जस हिम्मत छ होइन त? हुन्छ
भगवान् शिवले शक्ति दिनुहुन्छ उहाँले।
भन्ने आश छ होइन?
आश छ, एकदम आश छ, भित्र विश्वास छ।
ओके नमस्ते।
नमस्ते हजुर, नमस्ते।
तपाईँ अब लट्टे दाई हुँदा हुँदै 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 अब यहाँ आज गृहमन्त्रीमा आइपुग्नु भएको छ होइन? तपाईँको एउटा छुट्टै राजनीति पाटो थियो, आज आएर कलाकार बन्नु भएको छ।
हजुर हजुर।
त्यो राजनीति पाटो कलाकारमा के फरक हुँदो रहेछ?
यो हुन त परपूरक हुन् राजनीति
परपूरक
आयो भने त्यो सन्तुष्टि नेपाली जनता हुँदैनन्।
र
हजुर
अब त्यो पछि हेर, अझ स्टेप फर्स्ट स्टेप गयो, सेकेन्ड स्टेप, थर्ड स्टेप बाँकी स्टेप बाँकी छ, त्यो बाँकी
राम्रो काम गर्नु अझ त गर्दै हुनुहुन्छ होला नि त। एकैचोटि तपाईँको चाहिँ जादुको छडी त कहाँ चल्छ र होइन त्यसमा?
होइन गऱ्यो भने त्यो होइन, गर्नुभयो भने त ठिक छ नि त। अनि सबै जनताहरूले त ओहो रविजी हो।
अब रविजी गृहमन्त्री भए अब रातारातै चाहिँ विकास भइहाल्छ भन्ने पनि त गलत हो नि सोचाइ होइन र?
त्यसो गर्नुहुन्छ भने गर्नै भनेर पठाया हो है।
होइन,
नेपाली राजनीतिमा
अब कतिपयले भन्ला जादुको छडी त कहाँ हुन्छ र, भरेको भोलि कहाँ हुन्छ भन्ला नि त फेरि।
त्यो सिस्टममा ल्याउनु पर्यो, उहाँले पनि अब त्यो गर्ने खालको एउटा आधार देखाउनु पर्यो,
त्यो चाहिँ विश्वास दिलाउनु पर्यो।
विश्वास दिलाउनु।
रेशमा आज त तिमीले एकदमै फरक देखिएको छ, तर प्राय तिमी यस्तै गेटअपमा देखिन्छ होइन?
नमस्ते है सबैजनालाई।
तिम्रो फेसमा चाहिँ मेकअप त्यत्तिकै हुन्छ तर गेटअप चाहिँ यत्तिको लाउँदिनौ होइन? आज के लागिरहेछ ल भन, कुन सिरियलमा आएको, के लागिरहेछ?
खासै सुरुमा यो सिरियलको नाम चाहिँ मलाई थाहा भएन होइन।
गृहमन्त्री अघिदेखि भनिरहेको तिमीले के सुन्यौ हो? त्यहाँ बसेर हेरिरहेको थियौ, के लाग्छ ल भन न तिम्रो क्यारेक्टर?
यो चाहिँ अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ दुइटा छ होइन। अब अहिले नखुलौँ होला। अब यो सिरियललाई जस्तो लट्टे दाईमा माया गर्नु भएको छ, यसमा बसेर यसमा
हजुर, देश विदेश बस्नेहरूले माया गरिदिनु भएको छ होइन?
सपोर्ट गरिदिनु भएको छ, पछि पनि यो सिरियलमा पनि तपाईँहरूले धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशा।
त्यही अनुसारको अभिनय गर्दै जानेछु भन न।
त्यही अनुसारको अभिनय गर्दै जाँदैछु। गाली धेरै नगर्नु होला।
डाइरेक्टर चाहिँ को हुनुहुन्छ ल भन त यो सिरियलको?
हाम्रो हरि सर हुनुहुन्छ। हरि सरलाई चाहिँ आज चिन्नलाई अलिक गाह्रो छ है।
ए
सर यहाँ आइदिउँ त।
ल
हेर्नुहोस् त,
ल सरले चाहिँ आज मेरो बिजोग रमाइलो गरिदिनु
देख्नु भयो
हजुर, त्यसमा गाह्रो हुने
भएको छ कपडाको अनुसारले है।
हजुर, रमाइलो होइन, यो त धेरै राम्रो देखिया छ त तिमीलाई।
मान्छे अर्को मान्छे।
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब यो मन्त्रीहरूको राम्रो कुरा पनि छ होइन, नराम्रो कुरा पनि छ होइन, घरको कुरा पनि छ।
मन्त्रीहरूको हजुर भन्दा पनि घरको कुरा बढी छ, घरको कुरा गरौँ र अहिले सुटिङ गर्न ढिला भयो।
घरको कुरा गरौँ।
धन्यवाद तिमीलाई।